यस्तो गरी लङ्गो छ।
अब यसलाई ट्याक्क लगाएर स्टिल सिधा बनाउनु पऱ्यो।
ओहो, टोक्छ कि जस्तो।
अनि त्यस पछाडि यो माथिको यो ठ्याक्कै सर, अब यो चाहिँ मह कक्ष राख्नु पऱ्यो सर। यो ठ्याक्कै मिलाएर यसलाई चाहिँ यसरी ट्याक्क लगाएर सर यसरी अब चाहिँ मह कक्ष हुने भयो।
चेपिन्छ।
तलको चाहिँ छाउरा कक्ष भयो गुरु।
हजुर।
अब यस पछाडि अब माथि चाहिँ मह कक्ष राखेर अब यहाँ माथि चाहिँ एउटा ढकनी राख्नु पऱ्यो।
ढकनी चिसो छ।
त्यस पछाडि माथिको यो चाहिँ छतरी टप राख्नु पऱ्यो। टप राखेर ट्याक्कै ल्याएर चाहिँ अब
टोक्छ क्या। ल, यो चाहिँ बलेवा मौरी पालन उद्योग हाम्रो यो स्टुडेन्टको दिनेश खत्री भन्नेको हो।
ट्याक्कै यसरी
तपाईँहरूले यहाँ सम्पर्क गर्नुभयो भने मौरी प्लस घार दुइटै पाउन सक्नुहुन्छ। यहाँ चाहिँ सरले मौरीलाई हेर्दै हुनुहुन्छ। अलिकति मह पनि झिक्नुभयो होइन, मह पनि खाइयो हामीले। यहाँ प्लेटमा राख।
अब यहाँ हेर्नु, यहाँ आउनु त, यहाँ हेर्नु त सर, मह चुँदैछ।
यहाँ हेर्नु त, ओहो मह चुँदैछ यस्तो खतरा।
अब एउटा चक्कु र एउटा उ ल्याउनु सर।
ओहो, चक्कु चक्कु कहाँ छ?
हो, चक्कु अब त्यही तल छ सर, त्यो लिएर आउनु पऱ्यो।
र दाइले चक्कु ल्याइदिनु भयो। मिस मह खानु मन लाग्छ?
यसमा हालेर चाहिँ
सरहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ मह यस्तो छ।
चक्कुले यसरी ट्याक्कै
ओहो, हेर्नु त
हेर्नु यो माथिको यो चाहिँ ओइलले चाहिँ रहेछ नि, यो चाहिँ घाममा लगाएर ट्याक्कै नै हाल्नु पऱ्यो सर।
त्यो, वाउ। अब हजुर भाइरल हुने हुनुभयो कि?
भाइरल त्यस्तै हो सर। यो चाहिँ हामीले चाहिँ यसरी राख्नु पऱ्यो।
कस्तो मजाले है। यो पुरै झिके नि हुन्छ नि त आदि।
अब झिकौँला है सर एकछिनमा है। यो तलको चाहिँ छाउरा कक्ष भयो। अब चाहिँ यो माथिमा मह कक्ष चाहिँ हामीले चाहिँ अर्को मह कक्ष
यो मौरीले के यो छुटेको खान्छ नि, अब जस्तै त्यहाँ लायो नि खान्छ कि छाउरालाई खोलाई?
चाहिँ ट्याक्कै चाहिँ गरेर
त धुवा धुवा हो नि त, काट्ने बेला होइन धुवा लाउने।
हो।
सर चाहिँ मह झिक्दै हुनुहुन्छ। त्यो मह पनि अहिले चट्ट खाने हो होइन।
यो चाहिँ मह चाहिँ यसरी ट्याक्कै चाहिँ
यस्तो यस्तो मिठो हुन्छ मह। मह खान भनेपछि त एकदमै मजा हुन्छ होइन।
यसरी ट्याक्कै राखेर मैले
यो पनि छुट्टिएर ल्याएर निकालेर राखेको।
ट्याक्कै अब
मह झिक्ने बेला त अहिले भएको छैन। ओहो ओहो,
यो पनि हामीले चाहिँ घार निरीक्षण गरेको सर है।
रानो छुट्टै अर्को रानो हालेको कि भनेर हेरेको हो।
हप्तामा एकपटक हामीले चाहिँ घार निरीक्षण गर्छौँ। यसरी चाहिँ कहिलेकाहीँ चाहिँ कुइन्सेल पनि हुनसक्छ।
कुन चाहिँ?
त्यही भएर कुइन्सेल भयो भने नयाँ रानो आउँछ, त्यस कारण घार चाहिँ आदि छुट्टिएर जान्छन् है।
ए
त्यस कारणले हामीले चाहिँ 15 दिनको 2 दिन चाहिँ हामीले चाहिँ घार निरीक्षण गर्नुपर्ने हुन्छ सर। त्यही कारणले गर्दाखेरि हामीले यो टक्कै मैले यहाँ उठाएँ, फेरि
ल ल, अर्को झिक्नु भयो। वा वा वा, ओ रानी मौरी निक्ल्यो नि यतापट्टि।
ल हेर्नु है सर, हो देख्नुभयो तपाईँले है?
ठुलो कालो हुन्छ होइन,
होइन, कालो चाहिँ यो भाले हो सर, यो भनेको भाले हो हाम्रो।
भाले हो।
अनि त्यसरी यो भनेको कर्मी भयो।
यो मैले देखेको यो त्यो हेऱ्यो यहाँदेखि देखिएको।
अनि चाहिँ
ओ यो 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 होइन, यो यस्तो
यो होइन, यो चाहिँ भाले हो, यो भाले हो, यो कर्मी हो।
भाले हो।
रानो चाहिँ अहिले
अलिक ठुलो हुन्छ होइन त्यो, त्यसको पछाडिको पार्ट चाहिँ।
सिलिक्क सिलिक्क परेको चाहिँ ट्याक्कै सबैभन्दा ठुलो सिलिक्क परेको हुन्छ।
ओइ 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 ओइ, मलाई नटोके।
अब यहाँनिर छ मह,
महै मह छ। वाउ, काना आएर घुम्या त
महै मह छ। ट्याक्कै लगाएर
नगरे, नठोकै नठोकै,
सर है, छोटो छोटो भिडियो बनाउनु है सर है।
होइन काटौँ ल ल।
ल यसरी ट्याक्कै लगाएर अब फेरि यहाँ यहाँनिर जम्मा छ सर, यता नि छ, यता नि छ।
ओहो, कस्तो।
अब यसमा चाहिँ ल के राम्रो काम गरिरहेछ अहिलेको रानोले चाहिँ। देश चाहिँ रानो चाहिँ स्वच्छ बलियो।
ल।